समाजवाद हवाईजहाज चढेर आउँदैन। नेपाली विशेषता र मौलिकताको आधारमा हामी समाजवाद निर्माण गर्छौँ। मूलभूत रूपमा हामी यतातिर तपाईँहरूको पहिला ध्यान आकर्षण गराउँछौँ। यहाँ समाजवाद भन्ने कसरी नेपालको विशेषतामा समाजवाद हुन्छ भन्ने कसैले नभन्ने आजसम्मको प्रचलन छ। र दोस्रो कुरा, प्रतिबद्धता पत्र सार्वजनिक गर्ने ठुलो ठुलो कुरा कसरी लक्ष्य पुरा हुन्छ भनेर कसैले नभन्ने, हाम्रो चाहिँ लक्ष्य कसरी पुरा गर्छौँ भन्ने पनि छ। र यो दुईटा कुरामा ध्यान आकर्षण गर्दै म यहाँहरूसँग वाचन गरेर यो सार संक्षेप छ, यहाँहरूलाई म सुनाउने अनुमति चाहन्छु। प्रगतिशील लोकतन्त्र 5 वर्षमा एउटा भोट हाल्ने अधिकार मात्र जनतालाई सीमित गर्ने लोकतन्त्रलाई बदल्न पुरानो पुस्ताको अनुभव र नयाँ पुस्ताको ऊर्जालाई समायोजन गरी पूर्ण समानुपातिक, समावेशी, सामाजिक न्याय र समता, जनसहभागितामूलक शासन, आर्थिक तथा सांस्कृतिक अधिकारको सुनिश्चितता, सुशासन, पारदर्शिता र अग्रगामी परिवर्तन गर्न प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपा सङ्कल्प गर्दछ। समाजवादको आधार, हामी कसरी समाजवादमा जान चाहन्छौँ, यसको नेपाली विशेषता के हुन सक्छ? प्रलोपा समाजको सुदूर भविष्यको विषय होइन। प्रलोपाले समाजवादलाई सुदूर भविष्यको विषय होइन, आजको यथार्थ बनाउनेछ। जात आयातित होइन, नेपाली मौलिक समाजवादको विकास गर्ने, नेपाली समाजमा अभ्यास गरिँदै आएको समाजवाद मैत्री संस्कृति, संस्था, आर्थिक राजनीतिक प्रणालीलाई, आर्थिक प्रणालीलाई एकदमै सानो अक्षर भएछ सानोमा गर्दाखेरि, राजनीतिक प्रणालीहरूलाई संस्था र संस्थालाई विकास गर्दै साथै अन्तर्राष्ट्रिय पुँजी, जनशक्ति तथा प्रविधि भित्राएर बलियो राष्ट्रिय औद्योगिक पुँजीको विकास गर्दै जातीय, क्षेत्रीय, लैङ्गिक लगायतका सबै ऐतिहासिक विभेदको समूल नष्ट गरी पर्यावरणीय सङ्कट समाधान गर्दै समाधान, गाउँ र सहरबीचको असमानताको अन्त्य, उत्पादन र वितरणमा सामाजिक न्याय, निजी तथा सामूहिक उत्पादन र सहकारी वितरण एवं व्यवस्थापन प्रणाली अन्तर्गत लोक कल्याणकारी राज्यको नीति तथा कार्यक्रम कार्यान्वयन गरेर समाजवादको आधार तयार गर्नेछौँ। सुदृढ लोकतन्त्र, हाम्रो मूल नारा सुदृढ लोकतन्त्र, समृद्ध समाज र स्वाधीन राष्ट्र भन्ने मूल नाराका साथ हाम्रो प्रतिबद्धता। राज्यको शासकीय स्वरूप, राज्यको पुनर्संरचना आयोगको प्रतिवेदन अनुरूप प्रदेशहरूको पुनर्संरचना गर्नेछौँ। यो चाहिँ संविधान सभामा राज्य पुनर्संरचना आयोग थियो, त्यही आयोगलाई आधार मानेर। 2, सङ्घमा प्रत्यक्ष निर्वाचित कार्यकारी र प्रदेशमा मुख्यमन्त्री हुने व्यवस्था गर्नेछौँ। 3, एक व्यक्ति एक पद र 2 कार्यकालको कानुनी व्यवस्था गर्ने। अर्को, पूर्ण समानुपातिक निर्वाचन प्रणाली लागू गरी संसदको भूमिका कानुन निर्माणमा मात्रै सीमित गर्ने। अर्को, राष्ट्रिय महत्त्वका विषयमा जनमत सङ्ग्रहको अधिकारलाई सुनिश्चित गर्ने। सुशासन र पारदर्शिता, विधिको शासनको सन्दर्भमा गणतन्त्र स्थापनापछि सार्वजनिक पद तथा राजनीतिक दलको पदाधिकारी र परिवारको सम्पत्ति छानबिन गरी कारबाहीको सिफारिस गर्न एक उच्च स्तरीय न्यायिक छानबिन आयोग बनाउनेछौँ। यहाँ 46 सालकोदेखि गर्ने भनेर त्यो नगर्नेतिर बढी दलहरूले जोड गरौँ, गणतन्त्र पछाडिको सम्पत्ति चाहिँ सार्वजनिक गर्ने बाटोमा हामीले यो जोड गरेका छौँ। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताका लागि कडाइपूर्वक कार्यान्वयन गर्ने, पारदर्शी र जवाबदेहिताका लागि डिजिटल र ब्लकचेन गभर्नेन्स अपनाउने, न्यायपालिका साथै अन्य नियमन निकायलाई स्वतन्त्र र सशक्त बनाउने, सरकारी तथा संवैधानिक नियुक्तिमा दलीय भागबण्डको अन्त्य गरी पारदर्शी र प्रतिस्पर्धात्मक बनाउने, निजामती सेवा प्रणाली र राष्ट्रिय योजना आयोगलाई पुनर्संरचना गर्ने, दलीय ट्रेड युनियन खारेज गर्ने। निर्वाचन प्रणाली, भ्रष्टाचारको मुहान जस्तै बन्न पुगेको निर्वाचन प्रणालीको रूपान्तरण गर्ने, कानुनमा राइट टु रिजेक्ट र राइट टु रिकलको व्यवस्था गर्ने। विदेशमा बस्ने नेपालीले विदेशबाटै र अन्तर्निर्वाचन क्षेत्रमा पनि मत हाल्न पाउने व्यवस्था गर्ने। काठमाडौँबाट दार्चुलामा पनि हाल्न पाउने हाम्रो कुरा यो हो। बालिक मत अधिकारसँगै उम्मेदवार हुन पाउने व्यवस्था गर्ने। 18 वर्षमा भोट लाउनु पाउने, उम्मेदवार हुनुको निम्ति 24 वर्ष पुग्ने पनि हामीले अन्त गर्ने। अब 18 वर्षदेखि उम्मेदवार हुनु पाउने भनेको। निर्वाचन प्रक्रियालाई छोटो, छरितो र भरपर्दो बनाउन विद्युतीय प्रणाली लागू गर्ने। वित्तीय पारदर्शिता कायम गरी भ्रष्टाचार रोक्न दललाई राज्यले नै आर्थिक अनुदान दिने। राजनीतिक दलभित्र उम्मेदवार छनौटका लागि कानुन बनाई प्राइमरी इलेक्सनको व्यवस्था गर्ने। राष्ट्रिय एकता, सुरक्षा र परराष्ट्र नीतिको सन्दर्भमा नेपालको सम्प्रभुतामाथि कुनै प्रकारको हस्तक्षेप असह्य हुने, राष्ट्रिय सुरक्षाको जिम्मा नागरिकको पनि हो भन्ने न्यारेटिभ स्थापित गर्ने, समकालीन विश्व परिवर्तनलाई आत्मसात गरी राष्ट्रिय सहमतिमा नयाँ विश्व दृष्टिकोण निर्माण गर्न पहल गर्ने र सन्तुलित परराष्ट्र नीतिको आधारमा विश्व मञ्चमा नेपालको प्रभावकारी भूमिका बढाउने, अन्तर्राष्ट्रिय पुँजी, जनशक्ति तथा प्रविधि भित्राएर राष्ट्रिय औद्योगिक पुँजी विकास गर्ने, गैर आवासीय नेपाली एनआरएनलाई निर्बाध रूपमा 3 पुस्तासम्म नागरिकताको निरन्तरता दिई देशमा विकासमा योगदान गर्ने वातावरण बनाउने, कूटनैतिक पहल मार्फत ब्रिटिस गोर्खा सेनामाथि भएको असमानताको अन्त गर्ने, ब्रिटिस गोर्खा सेनालाई दिएको नेपाली नागरिकतालाई निरन्तरता दिने, कूटनीतिक पहल मार्फत ब्रिटिस गोर्खा। आर्थिक रूपान्तरण, युवा मैत्री रोजगारी र सिप विकास, दिगो आर्थिक समृद्धि, दिगो आर्थिक विकास र समावेशी विकास, कृषि उद्योग, पर्यटन र स्टार्टअप प्रवर्धन, साना तथा मझौला उद्योगलाई सहुलियत ऋण, स्वदेशी उत्पादन आयात प्रतिस्थापन र निर्यातलाई प्रवर्धन, युवा निर्यात गरी मुद्रा आर्जन गरेर गुजारा गर्ने प्रवृत्तिको अन्त्य, शहीद, बेपत्ता र विभिन्न आन्दोलनका घाइते परिवारलाई विशेष सुविधा, कृषि र खाद्य सुरक्षा, किसानमा मल, बिउ, सिँचाइ र आधुनिक प्रविधिको पहुँच पुर्याउने, मल तथा बिउ बिजन प्रभावकारी बनाउन एआई, बायो र नानो प्रविधिको प्रयोग गर्ने, उत्पादित वस्तुको न्यूनतम समर्थन मूल्य र बजारको सुविधा निश्चित गर्ने, बजारको सुनिश्चितता निश्चित गर्ने, अति विपन्न परिवारलाई परिचय कार्ड र राज्यबाट आवश्यक सहायता दिने, परम्परागत भूस्वामित्वमा परिवर्तन र कृषिमा यान्त्रिकीकरण, आधुनिकीकरण र व्यवसायीकरण गरी 10 वर्षमा उत्पादनलाई दोब्बर बढाउने, शिक्षा र मानव संसाधन, शिक्षामा व्याप्त दलीयकरण र व्यापारीकरणको अन्त गर्ने, बौद्धिक पलायन, ब्रेन ड्रेन रोक्न कार्यक्रम सञ्चालन गर्ने, विज्ञान र कम्प्युटर शिक्षाको दरबन्दी अनिवार्य गर्ने, निशुल्क गुणस्तरीय व्यावहारिक र रोजगारमुखी शिक्षा बनाउने, विश्वविद्यालयको पुनर्संरचना गर्ने, प्राविधिक, डिजिटल र सिपमूलक शिक्षा विस्तार गर्ने, एआई साक्षरता दर विकास गर्ने, विदेशमा रहेका नेपाली वैज्ञानिक तथा प्राविधिकलाई नेपालमा फर्केर योगदान दिने वातावरण निर्माण गर्ने, स्वास्थ्य र सामाजिक सुरक्षा, सबै नागरिकका लागि आधारभूत निशुल्क स्वास्थ्य सेवा व्यवस्था गर्ने, स्वास्थ्य बिमा प्रभावकारी बनाउने र ग्रामीण स्वास्थ्य संरचना विस्तार गर्ने, मातृ शिशु, ज्येष्ठ नागरिक, अपाङ्गता र यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक नागरिकलाई प्राथमिकता दिने, महिला, दलित तथा समावेशी है र समावेशी, संसदमा महिलाको 50% सहभागिता सुनिश्चित गर्ने, महिला हिंसाको पूर्ण अन्त र आर्थिक सामाजिक सशक्तिकरण गर्ने, दलित समुदायप्रति हुने सबै प्रकारको विभेदको समूल अन्त गरी जात व्यवस्थालाई खारेज गर्ने, नेपाली समाजमा विद्यमान जात व्यवस्था विरोधी प्रगतिशील संस्कृतिको प्रवर्धन संरक्षण र विकास गर्ने। निर्णय तहमा महिला, युवा र सीमान्तकृत समुदायको अर्थपूर्ण सहभागिता गराउने, युवालाई नेतृत्व विकास र अवसर सिर्जना गर्ने, लक्षित आदिवासी तथा आदिवासी जनजाति र अपाङ्गता भएका व्यक्तिका विशेष कार्यक्रम सञ्चालन गर्ने, राजनीतिक कार्यकारिणी तथा दलित समुदायको सहभाग समानुपातिक राजनीतिक कार्यकारिणी तहमा दलित समुदायको समानुपातिक प्रतिनिधित्व सुनिश्चित गर्ने, आमाको नाममा नागरिकता बनाउन सहज र सरल बनाउने, नेपाली नागरिकहरू नागरिकताबाट वञ्चित नहुने सुनिश्चित गराउने, भूमिहीन र आवासहीन दलित समुदायलाई जमिन र बसोबासको व्यवस्था गर्ने, भूमिहीन नागरिक, मुक्त कमैया र महिलाहरूको सम्मानजनक पुनर्स्थापना गर्ने र रोजगारीको सुनिश्चित गर्ने। पूर्वाधार र सहरीकरण सन्तुलन, पूर्वाधार सहरी ग्रामीण सन्तुलन, मुख्य सहर र सुरक्षित सुविधायुक्त विद्युतीय मुख्य सहरमा सुरक्षित विद्युतीय सुविधायुक्त विद्युतीय सरकारी सार्वजनिक अर्थात् सार्वजनिक यातायातको व्यवस्था गर्ने, दिगो सडक यातायात, ऊर्जा र सन्तुलित सहर ग्रामीण विकासमा ध्यान दिने, सुरक्षित खानेपानी ढल र फोहोर व्यवस्थापन गर्ने। कला र साहित्य, कला साहित्य तथा खेलकुदको बारेमा गीत सङ्गीत र खेललाई नरम कूटनीतिको रूपमा विकास गरी कलाकार र खेलाडीलाई राष्ट्रको दूतको रूपमा प्रस्तुत गर्ने, कला र साहित्यको माध्यमबाट देशको भूगोल, संस्कृति र सम्पदा अन्तर्राष्ट्रिय स्तरमा झल्काउनको लागि प्रभावकारी कार्यक्रम ल्याउने, चलचित्रलाई सांस्कृतिक उद्योगको रूपमा विकास गर्न समय सापेक्षित ऐन बनाई विश्व बजारमा ब्रान्डिङ गर्ने, चलचित्र बोर्डको आम पुनर्संरचना गरी संस्कृति मन्त्रालय मातहत ल्याउने। यो चाहिँ अहिले सूचना तथा सञ्चार मन्त्रालय मातहत छ। समग्र खेलकुदको पुनर्संरचना गरी पर्यटनको प्रवर्धन र अन्तर्राष्ट्रिय स्तरमा देशको प्रभावकारी छवि बढाउने। अब दुईटा मात्रै छ है। स्थानीय सेवा प्रवाह, स्थानीय तहलाई अधिकार स्रोत र क्षमता अभिवृद्धि गराउने, ओडालाई सबल बनाई नागरिकको घर दैलोमा सेवा पुर्याउने, आधारभूत सेवा प्रवाहलाई सहज र प्रभावकारी र प्रवृत्ति मैत्री बनाउने, स्थानीय सरकार सञ्चालन ऐन 2074 का कार्य सम्पादनमा बाधा पुर्याउने प्रावधान संशोधन गर्ने, प्रदेश प्रहरी संयोजन प्रक्रिया यथाशीघ्र सम्पन्न गर्ने, वातावरण जलवायु र दिगोपन, वातावरण संरक्षण र हरित विकास, जलवायु परिवर्तन जोखिम र न्यूनीकरण, जल वन पानी र जैविक विविधता संरक्षण, नवीकरणीय ऊर्जा लगानी। लक्ष्य कसरी प्राप्त गर्ने त? यी हामीले तपसिलका हाम्रा घोषणाहरू प्रतिबद्धताहरू गऱ्यौँ। लक्ष्य कसरी प्राप्त गर्न सकिन्छ? 5 वर्षसम्म स्थिर पुँजीको कुल अंश गृहस्थ उत्पादनको 35%, 10 वर्षमा औसत 40% र अर्को 10 वर्षमा 45% पुर्याई 2 अङ्कको वृद्धिदर हासिल गर्ने। विश्वमा उदयमान दुई ठुला छिमेकी राष्ट्र भारत र चीनको आर्थिक तथा भौतिक विकाससँग एकाकार गर्दै प्रकृति तथा मानवीय स्रोत स्वदेशी तथा अन्य विदेशी पुँजी र प्रविधिको उच्चतम प्रयोग र परिचालन गरिने। रणनीति महत्त्वका आयोजनाहरूलाई बजेटको कमी हुन नदिई सम्पन्न गर्ने तथा स्थानीय तहबाटै जनताका आधारभूत आवश्यकतामा जोड दिने। विकास र समृद्धिको तीन चरण। विकास र समृद्धिको तीन चरण। प्रधानमन्त्री मातहत रहने शक्तिशाली राष्ट्रिय प्राधिकरण, विकास प्राधिकरण गठन गर्ने, 5 वर्षे, 10 वर्षे र 25 वर्षे दीर्घकालीन लक्ष्य तथा योजना तयार गर्ने। पहिलो चरण पूर्ण गरिबीको अन्त गर्दै देशलाई विकसित राष्ट्रको स्तरमा उकास्ने। दोस्रो चरण विश्वका मध्यम आय भएका देशहरूको स्तरमा पुर्याउने। तेस्रो चरण विश्वका उच्च आय भएको विकसित राष्ट्रको स्तरमा पुर्याउने। ठुला पूर्वाधार विकास, काठमाडौँ तराई फास्ट ट्र्याक पूर्व पश्चिम लोकमार्ग 6 लेनको, मध्य पहाडी र हुलाकी मार्ग 4 लेनको निर्माण गर्ने। ठुला छिमेकी अर्थतन्त्र चीन र भारतलाई गतिशील पुलको रूपमा जोड्ने 4वटा उत्तर दक्षिण जोड्ने 4 लेनका सेती, महाकाली, कर्णाली, गण्डकी र कोशी लोकमार्ग स्तर उन्नति गर्ने। प्रदेश राजधानीलाई मूल मार्गसँग 4 लेनको सडकले जोड्ने। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल लगायत प्रमुख विमानस्थलहरूको आधुनिकीकरण गर्ने। अत्याधुनिक अन्तर्राष्ट्रिय विमानस्थल बनाउन निजगढलाई प्राथमिकता दिने। तोकिएका सडक र सुरुङ मार्ग जस्ता पूर्वाधार आयोजना निजी, सार्वजनिक र साझेदारी गर्न PPP मोडलबाट अघि बढ्ने। चीनको केरुङबाट काठमाडौँ हुँदै भारतको रक्सौल जोड्ने रेलमार्ग निर्माणमा विशेष ध्यान दिने। काठमाडौँ मेट्रो रेलको सम्भाव्यता अध्ययन गरी कार्यान्वयन गर्ने। काठमाडौँ बाहिरी चक्रपथ द्रुत गतिमा निर्माण गर्ने। काठमाडौँ सगरमाथा बेस क्याम्प, दिपाल खप्टर रारा, सुर्खेत जुम्ला पोखरा, जोमसुम विदुर केरुङ, सतारा हलेसी र झापा केचन कवलादेखि फाक्तालुङ कुम्भकर्ण है, फाक्तालुङ भनेको चाहिँ कुम्भकर्ण, सेसेलुङ भनेको कञ्चनजङ्घा, कञ्चनजङ्घा केबल कारको सम्भाव्यता अध्ययन गरी कार्यान्वयन गर्ने। मौलिक समाजवाद र विकास मोडल कस्तो हुन्छ त? प्रकृति, संस्कृति, प्रवृत्ति र पुँजीको सन्तुलित प्रयोग गर्ने। प्रगतिशील रैथाने तथा रैथाने ज्ञान संस्था र आर्थिक राजनीतिक प्रणालीको संरक्षण गर्ने मौलिक नेपाली समाजवादको आधार निर्माण गर्ने। गाउँ र बस्तीबीच, गाउँ र सहरबीचको असमानता कम गर्न उत्पादन र वितरणमा सामाजिक न्याय, निजी उत्पादन तथा सहकारी वितरण प्रणाली जस्ता नीति तथा कार्यक्रम कार्यान्वयन गर्ने। समतामूलक समृद्धिका आयामहरू: तीव्र आर्थिक वृद्धि प्लस समन्वयिक वितरण प्लस दिगो विकास प्लस मानव विकास अनि बराबर समतामूलक समृद्धि, त्यसपछि मात्रै यो हाम्रो सूत्र हो। अर्को कुरा, तीव्र आर्थिक वृद्धि कृषि एवं औद्योगिक क्षेत्रका विकास मार्फत देशलाई पहिले वस्तु र सेवाको उत्पादन आत्मनिर्भर बनाइनेछ। त्यसका लागि 2 दशकभित्र दोहोरो अङ्कमा आर्थिक वृद्धि गरिनेछ। समन्वयिक वितरण विकासले केही मान्छेलाई मात्र धनी बनाउने नभएर सिङ्गो समुदायलाई धनी बनाउने अवसर सिर्जना गर्ने विकासको विधि अवलम्बन गरिनेछ। दिगो विकास वातावरणको विनाशसँगै विनाश गर्ने होइन, दिगो विकासको पक्षपोषण गर्ने विकास अभ्यासमा ल्याइनेछ। मानवीय विकास र उपयोगितावादी र उपभोक्ता विकास उपयोगितावादी र उपभोक्तावादी मात्र नभई आफू खुसी सुखी हुने र परस्पर आत्मसम्मानमा आधारित सभ्य समाज बनाउन योगदान गर्ने खालको हुनेछ। हाम्रा उम्मेद्वार देहाय बमोजिम प्रतिबद्ध रहनेछ। राजनीतिक पेसाको रूपमा नभई सेवाको रूपमा ग्रहण गर्ने, राष्ट्र र जनता नभई राष्ट्र र जनता नै सर्वोपरि ठानी सेवामा केन्द्रित रहने, राष्ट्र भ्रष्टाचार विरोधी अभियन्ताको रूपमा क्रियाशील हुने, अरूभन्दा फरक आचरण प्रदर्शन गर्ने, वैकल्पिक राजनीतिक संस्कृतिको दृष्टान्त पेश गर्ने। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, प्रगतिशील लोकतान्त्रिक पार्टी निर्वाचनमा तपाईहरू समक्ष उपस्थित भएको छ। आँखा चुनाव चिन्हमा मत प्रदान गरेर प्रतिनिधि सभाका प्रत्यक्ष र समानुपातिक उम्मेद्वारहरूलाई विजय गराइदिनु हुन विनम्र अनुरोध गर्दछौँ। देशभित्र उत्पादन, देशभित्रै रोजगारी, समृद्ध नेपाल, सम्मानित नेपाली। धन्यवाद।